आजको विषय छ मानव वृद्धि र विकासमा भिन्नता, difference between human growth and development. मानव वृद्धि र विकासमा के भिन्नता छ त? मानव वृद्धि ग्रोथ, मानव विकास डेभलपमेन्ट। पहिलो फरक छ शारीरिक आकार, स्वरूप, अनुपात र क्षमतामा परिवर्तनलाई मानव वृद्धि भनिन्छ। अर्थात् वृद्धि भनेको चाहिँ शरीरको आकार, स्वरूप, अनुपात तथा क्षमतामा परिवर्तन हो। त्यसै गरेर वृद्धि चाहिँ निश्चित अवधिसम्म हुन्छ, निश्चित उमेर अवधिसम्म हुन्छ र निश्चित अवधि पछाडि, निश्चित उमेर पछाडि वृद्धि रोकिन्छ। र तेस्रो कुरा छ परिमाणात्मक परिवर्तन हुन्छ। यो चाहिँ क्वान्टिटेटिभ हुन्छ, यो मापन गर्न सकिन्छ। यो चाहिँ वंशाणुगत गुणहरूबाट विकसित हुने भनेको छ चौथो नम्बरमा। र पाँचौँ नम्बरमा छ शारीरिक परिपक्वतासँग मात्र सम्बन्ध हुन्छ मानव वृद्धिको। छैटौँ नम्बरमा नापेर जोखेर मापन गर्न सकिन्छ, जस्तै परिमाणात्मक हुने भएकोले यो चाहिँ केजीमा, मिटरमा नाप्न सकिन्छ। यो जन्मजात रूपमा स्वचालित प्रक्रियामा हुन्छ र धनात्मक ऋणात्मक दुवै दिशातर्फ अग्रसर हुन सक्छ। अर्थात् वेट चाहिँ अर्थात् शरीरको वेट बढ्न पनि सक्छ, शरीरको वेट चाहिँ घट्न पनि सक्छ। अब विकासतर्फ हेरौँ। विकासको परिचय हेर्दा शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक लगायत सर्वाङ्गीण पक्षको परिवर्तन हुन्छ। हामी तुलना गरेर हेर्दाखेरि यहाँ वृद्धिमा चाहिँ हामी देख्छौँ शारीरिक आकार, स्वरूप, अनुपात र क्षमतामा मात्रै परिवर्तन हुन्छ, तर विकासमा हेर्दाखेरि चाहिँ शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक लगायत सर्वाङ्गीण पक्षको परिवर्तन हुन्छ। यसरी हेर्दाखेरि वृद्धि चाहिँ सङ्कुचित देखिन्छ भने विकास चाहिँ अलिकति बृहत छ। र दोस्रो फरकसँग तुलना गरौँ, यो जीवनभर चल्ने प्रक्रिया हो। वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ, निश्चित उमेर अवधि पछाडि वृद्धि रोकिन्छ, तर विकास चाहिँ जीवनभर चलिरहन्छ। यो जन्मदेखि नमरेसम्म विकास भइरहन्छ कुनै न कुनै रूपमा। तेस्रो फरकसँग तुलना गरौँ। तेस्रो फरक छ वृद्धि चाहिँ परिमाणात्मक परिवर्तन हो, परिमाणात्मक परिवर्तन हुन्छ, तर विकास चाहिँ गुणात्मक परिवर्तन हो, क्वालिटेटिभ हुन्छ। यो वृद्धि क्वान्टिटेटिभ, विकास चाहिँ गुणात्मक अर्थात् क्वालिटेटिभ। अर्को फरक तुलना गरौँ। वृद्धि चाहिँ वंशाणुगत गुणहरूबाट विकसित हुने कुरा हो, तर विकास चाहिँ वंशाणुगत र बाह्य वातावरण दुवै गुणहरूसँग सम्बन्धित हुन्छ अर्थात् दुवै गुणहरूबाट विकसित हुन्छ। यो वंशाणुगत गुणहरूबाट विकसित हुन्छ वृद्धि, तर विकास चाहिँ वंशाणुगत प्लस बाह्य वातावरण दुवै गुणहरूबाट विकसित हुन्छ। अर्को फरक तुलना गरौँ। वृद्धिमा हामीले पाँचौँ नम्बरमा शारीरिक परिपक्वतासँग मात्र सम्बन्धित हुन्छ भनेका थियौँ भने यता विकास चाहिँ परिपक्वता र सिकाइ दुवैको प्रतिफल हो। यो चाहिँ परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित हुन्छ। परिपक्व भएर मात्र अथवा सिकाइ भएन भने विकास हुँदैन, तर विकास हुनका लागि चाहिँ परिपक्वता र सिकाइ दुवै आवश्यक पर्छ। छैटौँ बुँदासँग तुलना गरौँ। वृद्धिमा हामीले लेखेका छौँ नापेर जोखेर मापन गर्न सकिन्छ, तर विकास चाहिँ निरीक्षण, अवलोकन तथा मूल्याङ्कन गरेर मात्र थाहा पाइन्छ। यो नापेर जोखेर पत्ता लगाउन सकिँदैन है। यो नापेर जोखेर पत्ता लगाउन सकिन्छ। उचाइ चाहिँ यति सिएम, 50 सिएम, 60 सिएम, 100 सिएम भनेर नाप्न सकिन्छ। वेटलाई 10 केजी, 20 केजी, 50 केजी, 100 केजी नाप्न सकिन्छ। तर विकास चाहिँ यसरी केजीमा, सिएममा नापिँदैन। यो चाहिँ निरीक्षण गरेर, अवलोकन गरेर, मूल्याङ्कन गरेर यो पत्ता लगाइन्छ। अर्को फरकसँग तुलना गरौँ। यहाँ सातौँ नम्बरमा जन्मजात रूपमा स्वचालित प्रक्रियामा हुने भनेर लेखिएको छ, तर विकास चाहिँ जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुन्छ। वृद्धि जन्मजात प्रक्रिया हो, जन्मजात रूपमा स्वचालित रूपमा हुन्छ, भइरहन्छ, तर विकास चाहिँ जन्मजात सँगसँगै आर्जित दुवै प्रक्रियाबाट हुन्छ। अर्थात् यो चाहिँ मानिसले प्राप्त गर्ने अनुभवहरूबाट, मानिसले गर्ने व्यवहारबाट, क्रिया प्रतिक्रियाबाट यो प्रभावित हुन्छ। त्यसै गरेर आठौँ फरकसँग तुलना गरौँ। आठौँ फरक, वृद्धि चाहिँ जहिले पनि धनात्मक वा ऋणात्मक दुवैतर्फ हुन सक्छ, जान सक्छ। भनेको तौल बढ्न पनि सक्छ, घट्न पनि सक्छ, आकार वृद्धि हुन सक्छ, नहुन सक्छ, तर विकास चाहिँ जहिले पनि धनात्मक या प्रगतिशील मात्रै हुन्छ। यसरी वृद्धि र विकासको फरकलाई हेर्दा हामी यसको परिचय र यसको फरकको कुरा दुवै कुरालाई देख्न सक्छौँ। अब यस पछाडि यो वृद्धि र विकासको फरक अथवा भिन्नता पछाडि हामी अर्को कुरा लाग्छौँ, मानव विकासका विशेषताहरू चाहिँ के के छन् त भन्ने बारेमा। वृद्धि र विकासको शीर्षकबाट अनि यो मानव विकासको विशेषताहरूको शीर्षकबाट पनि पटक पटक शिक्षक सेवा, शिक्षा सेवाका विभिन्न परीक्षाहरूमा प्रश्नहरू आउने गरेको पाइन्छ। मानव विकासका विशेषतामा कुन पर्दैन या कुन पर्छ, या कुन चाहिँ वृद्धिसँग सम्बन्धित छ, कुन चाहिँ विकाससँग सम्बन्धित छ, या त वृद्धि र विकासका कुराहरू राखेर तलका मध्ये कुन सही छ, कुन गलत छ भनेर परीक्षामा प्रश्नहरू आउने गरेको पाइन्छ। हामी विशेषतालाई सरसर्ती हेर्छौँ। मानव विकासका विशेषताहरू, पहिलो विशेषता रहेको छ विकास निरन्तर प्रक्रिया हो। विकास चाहिँ निरन्तर भएर चलिरहन्छ जन्मदेखि नमरेसम्म। दोस्रो विशेषता छ विकासमा परिवर्तन हुन्छ। परिवर्तन हुन्छ। यो के के कुरामा परिवर्तन त भन्दाखेरि यो आकारमा पनि परिवर्तन आउँछ, अनुपातमा परिवर्तन आउँछ, पुराना गुणहरू हराउँछन्, नयाँ गुणहरू देखा पर्छन् अथवा नयाँ स्वरूपहरू देखा पर्छन्। यसको अर्थ यो विकासमा चाहिँ वृद्धि पनि सँगसँगै गाँसिएर आइरहेको हुन्छ र विकास चाहिँ समान ढाँचामा हुन्छ। त्यसै गरी अर्को विशेषता छ विकासमा व्यक्तिगत विविधता हुन्छ। व्यक्तिपिच्छे विकासको गति फरक हुन सक्छ, कसैमा छिटो विकास हुन सक्छ, कसैमा ढिलो विकास हुन सक्छ। त्यसै अर्को विशेषता छ पछिल्लो विकासभन्दा पहिलो विकास जटिल हुन्छ। मानिसको सुरुमा अथवा सुरु बेस चाहिँ जग चाहिँ बलियो हुनुपर्छ अथवा जग जस्तो बस्यो घर त्यस्तै बन्छ भन्ने चाहिँ विकासको पहिला चरणहरू चाहिँ बढी जटिल हुन्छन्, बढी महत्त्वपूर्ण हुन्छन् र त्यही जगमा उभिएर पछिल्लो विकास बाह्य विकास हुँदै जान्छ। विकास चाहिँ जहिले पनि सामान्यबाट विशिष्टतर्फ हुन्छ है, सामान्यबाट विशिष्टतर्फ हुन्छ विकास जहिले पनि। अर्को विशेषता छ विकास व्याख्या भविष्यवाणी गर्न सकिने हुन्छ, व्याख्या गर्न सकिन्छ, अब यसरी हुन्छ भन्ने कुरा हैन, यो हुन सक्छ भन्ने कुराको आकलन गर्न सकिन्छ। आर्नोल्ड गेसेलले हैन, आर्नोल्ड गेसेल भन्ने एकजना विद्वान छन्, उनले भनेका छन् विकासका चाहिँ दुईटा नियम हुन्छ, एउटा शीर्षपाद नियम सेफालोकोडल ल, अर्को चाहिँ नियम छ निकट दूर नियम प्रोक्सिमेस्टल ल। शीर्षपाद नियमले चाहिँ के भन्छ त भन्नुहुन्छ भने यो शीर्षपाद नियमले चाहिँ भन्छ विकास चाहिँ हेड टु फुट अर्थात् टाउकोबाट सुरु हुन्छ, टाउकोतिरबाट बिस्तारै खुट्टातर्फ विकास हुँदै जान्छ भन्ने कुरा जनाउँछ। भने निकट दूर नियमले चाहिँ पहिले केन्द्रीय भागको विकास हुन्छ, त्यस पछाडि बाहिरी भागहरू विकास हुँदै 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 जान्छ। पहिले केन्द्रीय भाग, त्यस पछाडि क्रमशः बाहिरी भाग विकास हुँदै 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 जाने कुरा हो। अर्थात् शरीरका भित्री अङ्गहरू मुटु, कलेजो, मृगौला आदिहरू बन्दै जान्छन्, त्यस पछाडि बाहिरका भागहरू बन्दै जान्छन् भने जस्तै यो नियमले बताउँदछ। र विकासका विविध अवस्थाहरू अनुसार खुसीपन फरक हुने गर्छ। विकासका विविध अवस्थाहरू हुन्छ, त्यसमा कुन अवस्थामा कुन प्रकारले खुसी आउँदछ भन्ने कुरा चाहिँ फरक फरक हुन्छ। अब अर्को विशेषता छ विकासका हरेक क्षेत्रमा सम्भावित सङ्कटहरू हुन्छन्। विकासका हरेक क्षेत्रहरूमा चाहिँ सम्भावित सङ्कटहरू हुन्छ। विकासका प्रत्येक चरणहरूमा विभिन्न चरणहरू हुन्छन्, त्यहाँ सम्भावित सङ्कटहरू हुन सक्छन्। भिन्न क्षेत्रको विकास भिन्न गतिमा हुन्छ, भिन्न अङ्गको विकास भिन्न गतिमा हुन्छ, भिन्न प्रकारको सिकाइ भिन्न प्रकारले हुन्छ र विकासक्रमका विभिन्न अवधिहरू हुन्छन्। यो चाहिँ विकासक्रमका चरणहरू पनि भन्न सकिन्छ यसलाई।
त्यसै गरेर विकास अवधिमा सामाजिक अपेक्षा हुन्छन्। हरेक विकासको अवधिमा सामाजिक अपेक्षा हुन्छ। नवजात अवस्थाको एउटा अपेक्षा हुन्छ, पूर्व बाल्य अवस्थाको एउटा अपेक्षा हुन सक्छ, उत्तर बाल्य अवस्थाका अरू नै अपेक्षाहरू हुन सक्छन्। त्यसरी विकास चाहिँ परिपक्वता र सिकाइको प्रतिफल हो। भनेको विकासमा यो दुईटै कुरा, परिपक्वता र सिकाइ दुवै कुरा आवश्यक पर्छ। परिपक्वता र सिकाइ दुवैको फल परिणामस्वरूप चाहिँ विकास प्राप्त हुन्छ। र विकास सांस्कृतिक परिवर्तनबाट पनि प्रभावित हुन्छ। हरेक मानिस सामाजिक प्राणी हो, समाजमा रहन्छ र हरेक समाजका आफ्ना संस्कृतिहरू हुन्छन्, आफ्ना संस्कार हुन्छन्। तिनै सांस्कृतिक कुराहरूबाट विकास प्रभावित भइरहेको हुन्छ। त्यसै गरेर विकासमा चाहिँ वंशाणुगत गुण र वातावरणीय अन्तर्क्रिया दुवै हुन्छ। विकासमा दुवै कुराको भूमिका र वंशाणुगत कुरा पनि हुन्छ र वातावरणको कुरा पनि हुन्छ। जस्तो वातावरण रहेको छ त्यस्तै प्रकारले उसले सिक्दै जान्छ। वातावरणसँगको अन्तर्क्रियाद्वारा अनुभवशील हुन्छ, व्यवहारमा परिवर्तन आउँदै जान्छन्। अब अन्तिममा मानव विकास अध्ययन गर्नुको उद्देश्य चाहिँ के के हुन् त? किन मानव विकासको अध्ययन गरिन्छ? मानव विकास अध्ययन गर्नुका उद्देश्य हर्लकले यस प्रकार बताएका छन्। बालबालिकामा एक विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा देखाइमा परिवर्तन आउँछ, व्यवहारमा, चाखमा, लक्ष्यमा के कस्ता साझा तथा विशेष परिवर्तनहरू देखिन्छन् त भनेर पत्ता लगाउनु चाहिँ मानव विकास अध्ययनको उद्देश्य हो। अथवा यसलाई छोटकरीमा बुझ्न यसरी बुझ्न सकिन्छ, मानव विकासको क्रममा एक विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदा, है, एउटा विकासात्मक अवस्थाबाट अर्को विकासात्मक अवस्थामा जाँदाखेरि के कस्ता परिवर्तनहरू आउँछन्, के कस्ता साझा विशेषताहरू आउँछन्, सो कुरा पत्ता लगाउनु मानव विकास अध्ययनको प्रमुख उद्देश्य हो। अर्को, यिनै माथि बताइएका परिवर्तनहरू चाहिँ कहिले हुन्छन्, यी परिवर्तनहरू कहिले हुन्छन् भनेर पत्ता लगाउनु मानव विकास अध्ययनको अर्को उद्देश्य हो। त्यसै गरी के कारणले यदि त्यस्ता परिवर्तन हुन्छन् भन्ने कुरा पत्ता लगाउनु हो। के कारणले त्यस्ता परिवर्तनहरू हुन्छन् त भन्ने कुरा पत्ता लगाउनु पनि मानव विकास अध्ययनको उद्देश्य। त्यसै गरी तिनीहरूले व्यवहारमा कसरी प्रभाव पार्दछन्, मानव जीवनमा आएका परिवर्तनहरू जो छ त्यो परिवर्तनले चाहिँ व्यवहारमा कसरी प्रभाव पार्दछ, है, यो कुरा पत्ता लगाउनु पनि मानव विकास अध्ययनको उद्देश्य हो। र तिनीहरूले व्याख्या गर्न सकिने हुन्छन् या त नसकिने हुन्छन्। जुन परिवर्तन आएका छन् ती परिवर्तनहरू व्याख्या गर्न सकिन्छ या त सकिँदैन भन्ने कुरा पत्ता लगाउनु पनि मानव विकास अध्ययनको उद्देश्य हो। र तिनीहरू व्यक्तिगत हुन् वा त सर्वव्यापी हुन्, युनिभर्सल हुन्छन् या त इन्डिभिजुअल हुन्छन् भन्ने कुरा पत्ता लगाउनु मानव विकास अध्ययनको उद्देश्य हो। आजको पाठमा तपाईसँग मानव वृद्धि र विकास बीचको अन्तर, यसरी विकासका विशेषताहरू र विकासको मानव विकास अध्ययनको उद्देश्यहरू सम्बन्धमा जानकारी प्राप्त गर्न सक्नुभयो। र अर्को कक्षामा अर्को भिडियोमा हामी अर्को विषय लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।